नमस्ते। कुनै बेला हाम्रो समाजको विश्वासको आधार थिए यो सहकारी संस्थाहरू, तर आजकल त खालि घोटाला र सङ्कटको मात्र कुरा सुनिन्छ।
हो नि, एकदमै चिन्ताको विषय छ यो। लाखौं मानिसको पसिनाको कमाई जोडिएको क्षेत्र हो नि यो।
आज हामी यसै विषयमा अलि गहिरो कुराकानी गर्छौं। कसरी यो सबै सुरु भयो, के के भयो अनि अब के गर्न सकिन्छ त, यसको एकदम विस्तारमा छलफल गरौँ न।
जरुर। यो खालि पैसाको कुरा मात्र पनि त होइन। यसमा सामाजिक विश्वास अनि त्यो संस्था चलाउने तरिका, सरकारी नियमन, धेरै कुरा जोडिएको छ। आज हामी नेपालमा सहकारीको त्यो पुरानो परम्परादेखि लिएर अहिलेको कानुनी व्यवस्था अनि यो अहिलेको संकट र समाधानसम्म सबै कुरा हेर्नेछौँ।
ठिक छ। अनि हामीले यो कुरा गर्नलाई चाहिँ सार्वजनिक रिपोर्टहरू, राष्ट्र ब्याङ्कको निर्देशन, त्यो सहकारी ऐन अनि अरू ठोस समाचार स्रोतहरूलाई आधार बनाएका छौँ है। कुरा के भयो मात्र भन्दा पनि यो सङ्कट किन आयो, के कमजोरी थिए त हाम्रो सिस्टममा, त्यतैतिर बढी फोकस गर्ने विचार छ।
हो।
ल, त्यसो भए सुरुबाटै सुरु गरौँ न। नेपालमा यो सहकारीको के भन्छ कन्सेप्ट चाहिँ कसरी विकसित भयो?
यसको जरा त हाम्रै समाजमा छ, पुरानै हो। त्यो पारमा लग्ने चलन, गुथी अनि धिकुती खेल्ने यो सबै एक तरिकाले आपसी सहयोगकै रूपहरू हुन् नि। विश्वासमा चल्थे यी सब।
हो, धिकुती त मैले पनि सुनेको, खेलेको।
तर फर्मल रूपमा त्यो कानुनी हिसाबले चाहिँ 1950को दशकमा सहकारी विभाग बनेपछि सुरु भयो। अनि त्यसपछि त्यो दशकको अन्त्यतिर पहिलोचोटि सहकारीहरू रजिस्टर पनि भए।
अहिले त खास गरी यो बचत र ऋणवाला सहकारी साकोसहरू एक्कासी धेरै भयो है। त्यो 80 र 90मा त झन् धेरै बढ्यो जस्तो लाग्छ मलाई।
हो, एकदमै। त्यो बेला देशभरि नै फैलियो, खास गरी त्यो ब्याङ्क नपुगेको अलि दुर्गम ठाउँमा त मान्छेहरूलाई सजिलो भयो नि पैसाको कारोबार गर्न, वित्तीय पहुँच बढ्यो।
पहुँच त बढ्यो, तर
तर के भयो भन्दा जुन हारी संस्थाहरू बढे त्यो हिसाबले तिनीहरूलाई कसरी चलाउने, कसरी कन्ट्रोल गर्ने, त्यो गभर्नेन्सको कुरा त्यो चाहिँ त्यति विकसित भएन क्या। अनि नियमन पनि कमजोरै रह्यो। खै त्यहीतिरबाट त हो समस्याको बिउ रोपिएको।
अहिले त सहकारी ऐन 2074 छ नि, होइन? त्यसले रेगुलेट गर्छ।
हो, अहिले चलेको मेन कानुन चाहिँ त्यही हो। त्यसले कसरी बनाउने, सदस्यको अधिकार के हुन्छ, कसरी चलाउने, त्यो सब कुरा लेखेको छ।
धेरैले त सहकारी भनेको पैसा जम्मा गर्ने, ऋण लिने ठाउँ मात्र सोच्नुहुन्छ, तर अरू पनि काम गर्छन् होला नि?
बचत र ऋण त मेन भइहाल्यो। त्यसबाहेक पनि सानो सानो अवधिको बचत गर्ने, खेतीपातीको लागि ऋण दिने, सानो सानो व्यवसाय गर्नलाई लघुवित्त जस्तो सेवा दिने, अनि कुनै कुनै ठुलाले त विदेशबाट पैसा पठाउने त्यो रेमिटेन्सको काम पनि गर्छन्।
ए, रेमिटेन्स पनि?
हो, केहीले। त्यो ग्रामीण क्षेत्रमा सानो व्यवसायको लागि त ब्याङ्कभन्दा पहिला सहकारी नै हुन्छ कि धेरैजसो। त्यो नै उनीहरूको शक्ति पनि हो।
हेर्दा त मेम्बरहरू नै मालिक, उनीहरूले नै छान्ने, कमिटी छान्ने, सुन्नलाई त कस्तो राम्रो प्रजातान्त्रिक सुनिन्छ नि।
कागजमा त एकदम राम्रो मोडल हो, मेम्बर सेन्ट्रिक, तर व्यवहारमा चाहिँ अलि फरक देखिन्छ। कस्तो छ भने एकातिर धेरै मेम्बर भएका, सिस्टमेटिकली चल्ने, टेक्नोलोजी पनि युज गर्ने राम्रो गरेका ठूला संस्था पनि छन्।
छन्।
अर्कोतिर त्यो गाउँ गाउँमा सानो ग्रुपले चलाएको, पुरानै हिसाब किताब राख्ने, कहिलेकाहीँ त परिवारले नै कन्ट्रोल गरेको जस्तो सानो सानो स्याकोस पनि छन्। अनि गभर्नेन्सको लेभल पनि फरक फरक छ, जोखिम पनि फरक फरक।
त्यही त।
अनि विपरीत कुरा के छ भने जुन नजिकपनाले गर्दा सहकारीमा मान्छेको पहुँच पुग्यो नि, त्यही नजिकपनालाई दुरुपयोग गरेर कुनै कुनै ठाउँमा सानो ग्रुपले कब्जा गर्ने अनि विश्वासघात गर्ने पनि देखियो।
ओहो, अब यो नियमन र अनुगमनको कुरा गरौँ न। ऐन छ, विभाग छ, तर पनि यत्रो सङ्कट आयो। के भइरहेको थियो त त्यो रेगुलेटरी लेभलमा? कमजोरी चाहिँ के थिए?
यो चाहिँ निकै गम्भीर प्रश्न हो। सिद्धान्तमा सहकारी विभाग नै हो हेर्ने निकाय, तर के भयो भने सहकारीहरूले पनि कामको दायरा बढाउँदै लागे। खास गरी धेरै पैसा डिपोजिट लाइने, त्यो पेमेन्टहरू गर्ने काम गर्न थाले, जुन अलिअलि ब्याङ्कको जस्तै देखिन्छ नि।
ओ।
यसो हुँदा नेपाल राष्ट्र ब्याङ्क एनआरबीको भूमिका पनि आयो क्या।
ए, भनेपछि राष्ट्र ब्याङ्कले पनि सिधै निर्देशन दिन सक्छ सहकारीलाई। यो त धेरैलाई नयाँ कुरा होला।
हो, सक्छ। ऐनमै व्यवस्था छ केही अवस्थामा, खास गरी पैसाको स्थिरतामा असर पर्ने देखियो भने वा त्यो पेमेन्ट सिस्टममा काम गर्दा एनआरबीले निर्देशन दिने, अनुगमन गर्ने, रोक लगाउनेसम्म गर्न सक्छ। तर के भयो भने यो सङ्कट आउनुभन्दा अगाडि त्यो ओभरअल सुपरभिजन सिस्टम, चाहे विभागबाट होस् वा एनआरबीबाट, त्यति इफेक्टिभ देखिएन।
कस्तो कमजोरीहरू देखिनुभयो त्यसमा?
अनुगमन नै कम भयो, नियम तोड्दा पनि समयमा कारवाही भएन। यस्तै कमजोरीले गर्दा समस्या बढ्दै गयो।
अनि राष्ट्र ब्याङ्कले अहिले चाहिँ केही गर्न थालेको छ भन्ने सुनेको थिएँ नि मैले।
हो, सङ्कट बढेपछि खास गरी 2023 to 25मा एनआरबीले त्यो पेमेन्ट सर्भिस प्रोभाइडरको रूपमा काम गर्ने संस्थाहरूको लागि, जसमा केही सहकारी पनि पर्न सक्छन्, अलिक कडा नियमहरू ल्याएको छ। पैसाको भुक्तानी र लगानी सम्बन्धी निर्देशन जारी गरेको छ। यो सङ्कटपछिको रियाक्सन हो। तर सङ्कट आउन नदिन पहिले गर्नुपर्ने काममा चाहिँ प्रश्न उठ्छ।
यो सब सुनेपछि त अब त्यो संकट कसरी हुन्छ त्यसको प्रक्रियातिर लगाउन कस्तो कस्तो बदमासी हुन्छ रहेछ त भित्र, जसले गर्दा हजारौं मान्छेको बचत डुब्छ।
यसमा केही कमन प्याटर्नहरू देखिन्छ है। पहिलो त संस्थाभित्र कै कन्ट्रोल सिस्टम कमजोर हुनु, इन्टर्नल कन्ट्रोल नै विक भएपछि।
कसले के गर्यो, हिसाब ठिक छ कि छैन, चेक नै नहुने।
हो। दोस्रो, सञ्चालक समितिमा एउटा सानो ग्रुपले कब्जा गर्ने अनि आफ्नो स्वार्थ अनुसार संस्था चलाउने।
त्यसमा त्यो आफ्नो मान्छेलाई ऋण दिने कुरा पनि प्रमुख हो होइन? रिलेटेड पार्टी लेन्डिङ भन्ने।
एकदमै, यो ठूलो समस्या हो। सञ्चालकले आफैलाई, आफ्नो परिवारलाई, आफ्नै अर्को कम्पनीलाई एकदम सजिलै, थोरै धितोमा वा बिना धितो पनि प्रोसेस नपुर्याई ठूलो पैसा ऋण दिने। तेस्रो, मेम्बरको बचतको पैसा लिएर सहकारीको कामभन्दा बाहिर त्यो आफ्नो पर्सनल कम्पनीमा, जग्गामा वा अरू जोखिम भएको ठाउँमा लगाउने, गैर कानुनी तरिकाले।
अनि यो सब लुकाउँछन् कसरी? हिसाब किताबमा झोल गरेर, नक्कली कागज बनाएर।
हो नि, नक्कली अडिट रिपोर्ट बनाउने, किट्टे कागज बनाउने। अनि सबभन्दा खतरा के छ भने यस्तो गडबड बाहिर आउन थालेपछि कारवाहीबाट बच्नलाई त्यो राजनीतिक पावर युज गर्ने। राजनीतिक हस्तक्षेपले गर्दा पनि समयमा रोकथाम हुँदैन अनि सानो समस्याले विकराल रूप लिन्छ।
यस्तै यस्तै कारणले गर्दा त हो पछिल्लो समयमा धेरै सहकारीमा प्रब्लम देखिएको, मान्छेहरू रोडमा आउनु परेको, पुलिस केस भएको, संसदमै छानबिन समिति बनेको। एउटा एक्जाम्पलको रूपमा त्यो गोर्खा मिडिया सहकारी प्रकरण निकै चर्चामा आयो होइन?
हो, त्यो प्रकरणले धेरैको ध्यान तान्यो। त्यसमा के आरोप छ भने सहकारीको ठूलो रकम एउटा निजी मिडिया कम्पनी र अरू ठाउँमा लगिएको अनि हिनामिना गरिएको भन्ने गम्भीर आरोप हो त्यो।
रिपोर्टहरूमा त नामहरू पनि आएथे जस्तो लाग्छ।
हो, सार्वजनिक रिपोर्टहरूमा त्यो मिडिया फर्म र पैसा ट्रान्सफरमा संलग्न भनिएका केही व्यक्तिहरूको नाम पनि उल्लेखित छ। 2024-25मा यसमा छानबिन पनि भयो, केही कानुनी कारवाही पनि अगाडि बढेको देखिन्छ। तर यो कुरा अहिले पनि अदालतमा विचाराधीन नै छ।
हो, र यो कुरा हामीले फेरि पनि क्लियर पार्नुपर्छ, यो सबै सार्वजनिक मिडियामा आएको र सरकारी निकायले सुरु गरेको छानबिनमा आधारित रिपोर्ट गरिएका आरोपहरू मात्र हुन्। को दोषी हो को होइन भन्ने कुरा त अदालतले हेर्ने नै छ, साबित भएको कुरा होइन यो।
एकदम सही कुरा, तथ्य र आरोप बीचको फरक बुझ्नुपर्छ। तर यस्तो घटना र आरोपले मात्र पनि हजारौं लाखौं साधारण बचतकर्ताको जीवनमा चाहिँ ठूलो असर पर्यो। सोच्नुहोस् त, दुःख गरेर जम्माको पैसा, बुढेसकालको सहारा, छोराछोरीको पढाइको लागि राखेको पैसा, त्यस्तो पैसा झिक्न नपाएपछि के हुन्छ?
एकदम दुखद।
सहकारीप्रतिको त्यो गहिरो विश्वासमा ठूलो धक्का लाग्यो। मान्छेहरूमा आक्रोश र निराशा बढेको छ।
यो त भयो संकट र त्यसको असरको कुरा। अब अलि फरक एङ्गलबाट हेरौँ न, पुरा यो सहकारी क्षेत्रको स्वट एनालिसिस गरौँ। स्ट्रेन्थ्स, विकनेसेस, अपर्च्युनिटिज, थ्रेट्स, यानि कि सबल पक्ष, कमजोर पक्ष, अवसर र चुनौती। पहिला त स्ट्रेन्थ्सबाटै सुरु गरौँ।
यसका राम्रा पक्षहरूलाई बिर्सिनु मिल्दैन। सबभन्दा ठूलो शक्ति भनेकै यसको त्यो दुर्गम ठाउँसम्मको पहुँच हो, डिप रुरल रिच। ब्याङ्क नपुगेको ठाउँमा सहकारी पुग्छ।
हो।
अर्को, यसले समाजमा सोसल क्यापिटल बढाउँछ, मान्छेलाई जोड्छ। अनि तेस्रो, फाइनान्सियल इन्क्लुजन, खास गरी महिला र सीमान्तकृत समुदायलाई वित्तीय पहुँच दिन यसको ठूलो योगदान छ।
ठिक हो। अनि कमजोरीहरू, विकनेसेस नि, जुन चाहिँ यो सङ्कटको जड पनि हो।
को क्यापिटल बेस, त्यो पुँजी नै सानो हुनु, जसले गर्दा सानो झट्का पनि थम्न सक्दैनन्। तेस्रो, प्रोफेसनलिजमको कमी, व्यावसायिक तरिकाले नचल्नु। र चौथो, त्यो राजनीतिक संरक्षण र हस्तक्षेपको कुरा, जसले अकाउन्टेबिलिटीलाई कमजोर बनायो।
तर सङ्कटले अवसर, अपर्च्युनिटिज पनि त ल्याउँछन् भन्छन् नि। के देख्नुहुन्छ तपाईँ?
छन् अवसरहरू पनि। पहिलो त यो सङ्कटबाट सिकेर अब अलि फर्मल बनाउने, निश्चित मापदण्ड पूरा गर्ने ठूला सहकारीलाई एनआरबीबाटै लाइसेन्स दिने सिस्टम बनाउन सकिन्छ। दोस्रो, टेक्नोलोजीको प्रयोग बढाउने, डिजिटाइजेसन गर्ने, जसले ट्रान्सपेरेन्सी र एफिसियन्सी बढाउँछ। तेस्रो, राम्रो लघुवित्त वा रेमिटेन्स कम्पनीहरूसँग पार्टनरसिप गरेर सेवा बढाउने।
र अन्तमा चुनौतीहरू, थ्रेट्स, अगाडि के के खतरा देखिएको छ?
सबभन्दा ठूलो चुनौती चाहिँ सिस्टमिक फ्रडको हो, त्यो पुरा सिस्टमलाई नै फेल गराउन सक्ने खालको ठगी। दोस्रो, कन्टेजियन रिस्क, एउटा खराब सहकारीले गर्दा अरू राम्रोलाई पनि विश्वास नगर्ने खतरा। तेस्रो, डिपोजिटर प्यानिक, मान्छेहरू डराएर एकैचोटि पैसा झिक्न खोज्दा राम्रो सहकारीलाई पनि अप्ठ्यारो पर्ने। र चौथो, रेगुलेटरी क्याप्चर, नियम बनाउने निकाय नै प्रभावित हुने खतरा। यी चुनौतीहरूलाई समाधान नगरी यो क्षेत्र सुरक्षित हुँदैन।
यो गम्भीर विश्लेषणपछि अब समाधानतिर लागौं। तत्कालिक के गर्नु पर्यो र दीर्घकालमा के गर्नु पर्ला त?
समाधानको लागि दुई तरिकाले सोच्नुपर्छ, तत्कालिक र दीर्घकालिक। तत्काल गर्नुपर्नेमा पहिलो, त्यो शङ्का लागेको ट्रान्ज्याक्सन र पैसा ट्रान्सफरलाई तुरन्तै रोक्ने। दोस्रो, समस्यामा परेको सहकारीको फरेन्सिक अडिट गराएर भित्र के के भएको छ त्यो पत्ता लगाउने।
फोरेन्सिक अडिट भनेको कस्तो, अलि बुझाइदिनु न।
यो भनेको एकदम गहिरो छानबिन गर्ने खालको स्पेसल अडिट हो। पैसा कहाँ गयो, कसले लग्यो, सब हेर्ने। तेस्रो, ट्रान्सपरेन्ट रिकभरी कमिटी बनाएर फसेको पैसा उठाउने प्रयास गर्ने। चौथो, पीडित बचतकर्ताको डेटा लिएर प्रायोरिटीको आधारमा पैसा फिर्ता गर्ने प्रोसेस सुरु गर्ने। र पाँचौं, एनआरबी र सरकारी विभागबाट अलि कडा निर्देशन जारी गर्ने, जुन केही हदसम्म भइरहेको पनि छ।
यो त भयो इमिडिएट रिलिफ र म्यानेजमेन्टको कुरा, तर सिस्टमलाई नै सुधार्न लङ टर्ममा के गर्नुपर्छ?
लङ टर्म रिफर्म नै इम्पोर्टेन्ट हो। यसलाई केही पोइन्टमा हेरौँ न। पहिलो, रेगुलेटरी स्ट्रक्चर र क्यापिटल एडिक्वेसी। जनताको पैसा डिपोजिट लिने सहकारीलाई ब्याङ्क जस्तै अलि धेरै मिनिमम क्यापिटल र लिक्विडिटी रेसियो राख्नुपर्ने बनाउने। अनि एनआरबीले अप्रुभ गरेको इन्डिपेन्डेन्ट अडिटरबाट कम्पल्सरी एक्सटर्नल अडिट गराउने र एउटै अडिटरले धेरै वर्ष हेर्न नपाउने रोटेसन गर्ने।
अनि दोस्रो पोइन्ट?
ट्रान्सप्यारेन्सी र रिपोर्टिङ। दोस्रो चाहिँ ट्रान्सप्यारेन्सी र इन्फर्मेसन फ्लोमा सुधार। सहकारीको रियल टाइम ब्यालेन्स, ठूलो ट्रान्ज्याक्सन, खास गरी त्यो रिलेटेड पार्टी ट्रान्ज्याक्सनको डिटेल्स सिधै रेगुलेटर, एनआरबी वा विभागमा रिपोर्ट हुने सिस्टम बनाउने। अनि सहकारीले कुनै प्राइभेट कम्पनीमा लगानी गर्दा त्यसको असली मालिक, त्यो अल्टिमेट बेनिफिसियल ओनर को हो, त्यो पुरा क्लियर हुने रुल ल्याउने।
टेक्नोलोजी र सुपरभिजनको रोल नि।
हो। तेस्रो पोइन्ट, टेक्नोलोजी र सुपरभाइजरी क्यापासिटी इन्हान्समेन्ट। सबै सहकारीलाई, खास गरी अलि ठूलालाई digital core banking system use गर्न लगाउने। यसले हिसाब किताब ठिक राख्न मद्दत गर्छ। अनि रेगुलेटरलाई सेन्ट्रलाइज सुपरभाइजरी एक्सेस दिने, जसले गर्दा एएमएल, केवाइसी जस्तो रुल पालना गराउन पनि सजिलो हुन्छ। शङ्का लागेको सहकारीको फोरेन्सिक अडिट कम्पल्सरी गर्ने।
र चौथो?
गभर्नेन्स र डिपोजिटर प्रोटेक्सन। हो, चौथो इम्पोर्टेन्ट कुरा गभर्नेन्स र डिपोजिटर प्रोटेक्सन। सञ्चालक समितिको मेम्बरको लागि मिनिमम क्वालिफिकेसन र एक्सपिरियन्स तोक्ने। उनीहरूलाई त्यो फिडुसियरी ड्युटी यानि विश्वासपत्रको जिम्मेवारीबारे ट्रेनिङ दिने, कोड अफ कन्डक्ट लागू गर्ने अनि एउटा सहकारी बचतकर्ता संरक्षण कोष, कोअपरेटिभ डिपोजिटर प्रोटेक्सन फन्ड बनाउने, जसले भविष्यमा कुनै डुब्यो भने सानो बचतकर्तालाई केही राहत दिन सकोस्।
यी सुधारका उपायहरू त निकै इम्पोर्टेन्ट छन्, तर एउटा साधारण मान्छे जसले सहकारीमा पैसा राखेको छ, उसले चाहिँ कसरी अलि धेरै स्योर हुने त? केही टिप्स छन् कि?
बचतकर्ता आफै पनि सचेत हुनु एकदम जरुरी छ। केही सानो कुरामा ध्यान दिने हो भने पनि रिस्क कम गर्न सकिन्छ। पहिलो, आफूले कारोबार गर्न लागेको सहकारी रजिस्टर छ कि छैन, लाइसेन्स लिएको छ कि छैन बुझ्ने। दोस्रो, त्यो वार्षिक साधारण सभामा जाने, कुरा सुन्ने, प्रश्न सोध्ने, अडिट रिपोर्ट माग्ने र बुझ्ने कोसिस गर्ने।
हो, साधारण सभामा जानु त इम्पोर्टेन्ट हो।
तेस्रो, सकभर त्यो नेसनल लेभलको फेडरेसन जस्तै नेफ्स्कुनसँग अफिलिएटेड राम्रो रेप्युटेसन भएको सहकारी छान्ने। चौथो, कसैले धेरै ब्याज वा नाफाको लोभ देखाएर ठूलो पैसा एकैचोटि इन्भेस्टमेन्ट गर्नु भन्छ भने एकदम शङ्का गर्ने, त्यो रिस्की हुन सक्छ। पाँचौं, आफूले पैसा जम्मा गरेको रिसिट, पासबुक जस्तो प्रमाण सुरक्षित राख्ने र टाइम टाइममा अपडेट गराइराख्ने।
एकदमै व्यावहारिक सुझावहरू। ल, आजको यो अलिक गम्भीर नै भयो कुराकानी, तर आवश्यक पनि थियो। अन्त्यमा आइपुग्दा हामीले के कुरालाई चाहिँ मेन फोकस गर्नु पर्ला?
मेन मेसेज के हो भने नेपाल जस्तो देशको लागि सहकारीको भूमिका ठूलो छ, खास गरी त्यो फाइनेन्सियल इन्क्लुजन र कम्युनिटी डेभलपमेन्टमा यी संस्थाहरू चाहिन्छन्। तर यी तब मात्र टिक्छन् र विश्वासिलो हुन्छन् जब भित्र राम्रो गभर्नेन्स हुन्छ, बाहिरबाट इफेक्टिभ सुपरभिजन हुन्छ र हरेक काममा ट्रान्सपरेन्सी हुन्छ। अहिलेको सङ्कटले यही कुरा सिकाएको छ, विश्वास बनाउन वर्षौं लाग्छ, गुमाउन एकछिन पनि लाग्दैन।
र यो कुरालाई बिट मार्नु अगाडि हामी सबैले सोच्नलाई एउटा प्रश्न छोडौँ है त। कानुन र कानुन नियमन त चाहिन्छ नै, तर त्योभन्दा माथि उठेर सहकारी जस्तो सामुदायिक संस्थामा गुमेको विश्वास फेरि ल्याउन र त्यो राजनीतिक हस्तक्षेप जस्तो समस्यालाई जडाइदेखि हटाउन हामीलाई कस्तो सामाजिक, सांस्कृतिक र नैतिक परिवर्तनको जरुरत पर्ला? यसमा विचार गर्दै आजलाई हामी यहीँ रोकिन्छौँ।
धन्यवाद।